रवि लामिछानेलाई जेलमै थुन्नुपर्ने तर किन धरोटीमा छाडेको भन्दै सरकार अर्थात् सरकारी वकिलको कार्यालय कास्की जिल्ला अदालतको निर्णय बदर गरी पाऊँ भन्ने मागसहित उच्च अदालत पुगेका छन् भने उच्च अदालत पोखराले रवि लामिछानेसहित बाँकी अन्य 7 जनालाई धरोटीमा किन छाडेको त्यसको कारण पेश गर्न जिल्ला अदालत कास्कीलाई आदेश गरेको छ। यस्तै फेरि उता चितवनमा प्रहरीले रवि लामिछाने विरुद्ध परेको पूरक जाहेरीमा अनुसन्धान गरेर सरकारी वकिलको कार्यालयलाई बुझाएको प्रतिवेदन फितलो भएको अर्थात् अझै मजाले भने जस्तो अनुसन्धान गर्नु भनेर सरकारी वकिलको कार्यालयले सो फाइल प्रहरीलाई फिर्ता पठाइदिएको छ। चितवन र कास्कीमा मुद्दा अझ कडा रूपमा अघि बढ्दै गर्दा स्वयं रवि लामिछाने भने अहिले रूपन्देहीमा छन् भने आजदेखि जिल्ला अदालत रूपन्देहीमा उनको बयान सुरु हुनेछ। आउनुहोस् आजको यस भिडियोमा रवि लामिछानेको मुद्दा कास्कीमा किन फेरि बिउताउन खोजिँदैछ, चितवनमा रवि विरुद्धको अनुसन्धानमा सरकारी वकिलले किन फाइल फिर्ता गरे र अब रूपन्देहीमा के हुन्छ भन्ने बारे डिटेलमा चर्चा गर्नेछौँ। अब कुरा सुरु गरौँ पोखराबाट। 84 दिन लामो हिरासतको बसाइपछि गत पुस 25 गते नीतिश राईको इजलासले 65 लाख धरोटीमा छाड्ने आदेश गरेको थियो। रवि धरोटीमा छुट्ने बित्तिकै रासोपाको नेता तथा कार्यकर्ताहरूले लौ रविले क्लिन चिट पाए भन्दै सञ्जालमा अनावश्यक हल्ला गर्न थालेपछि काङ्ग्रेस एमालेका नेताहरूले सार्वजनिक रूपमै रविले क्लिन चिट पाएको होइन भन्दै बोल्न थाले भने कतिले त अदालतको आदेशमाथि नै असन्तुष्टि पोख्नसम्म भ्याए। त्यस लगतै कास्की सरकारी वकिलको कार्यालयले जिल्ला अदालत कास्कीको आदेश बदर गर्दै रवि लामिछाने लगायत अन्य 7 जनालाई पूर्वपक्षको लागि कारागार चलान गरी पाऊँ भन्दै उच्च अदालत पुगे र हिजो मात्रै उच्च अदालत पोखराले धरोटीमा छाड्नुको कारण माग गरेको छ। अब सो कारण पेश भएपछि उच्चले जिल्लाकै फैसलालाई सदर गर्न पनि सक्छ भने जिल्लाको फैसलालाई उल्टाएर रवि लगायत अन्यलाई पूर्वपक्षको लागि थुनामा पठाउने आदेश गर्न पनि सक्छ। त्यसैले मैले बारम्बार भन्दै आएको छु, कुरै नबुझिकन रविले अहिले नै क्लिन चिट पाए भन्दै फोकटमा हल्ला गर्दै सरकारलाई थप चिराउने काम गर्नु हुँदैन भनेर र रवि लामिछानेलाई यदि उच्च अदालतले पूर्वपक्षलाई थुनामा पठाउने भनेर आदेश गर्यो भने त्यसको एउटा मुख्य दोषी भनेको रविले क्लिन चिट पायो भनेर उफ्रिनेहरू पनि हुनेछ। अब दोस्रो हेरौँ चितवनमा रवि विरुद्धको प्रतिवेदन किन सरकारी वकिलको कार्यालयले फिर्ता पठायो त भन्ने बारे। चितवनमा रहेको सहारा सहकारी ठगी प्रकरणमा प्रहरीले 196 पेज लामो प्रतिवेदनसहित सरकारी वकिलको कार्यालयलाई रवि लामिछाने सहित 31 जना विरुद्ध सहकारी ठगी तथा सम्पत्ति शुद्धिकरणमा गरिएको अनुसन्धान प्रतिवेदन बुझाएको थियो। तर प्रतिवेदन पुरा नभएपछि तीन मुख्य विषयमा थप कागजात जुटाएर पठाउनु भनेर हिजो प्रहरीलाई नै सरकारी वकिलको कार्यालयले फिर्ता पठाइदिएको छ। त्यो तीन मुख्य बुँदाहरूमध्ये पहिलोमा सहारा सहकारीको रकम गएको भनिएको कम्पनीहरूमा कति कति रकम गयो भन्ने नपाएपछि पुनः कागजात ल्याउनु भनिएको छ। दोस्रोमा प्रतिवेदनमा सम्पत्ति शुद्धिकरणको अनुसन्धान नै पछि गरिने भनिएको छ र पछि अनुसन्धान गरेर विवरण आउँदा थप झन्झटिलो हुने अवस्था आउने भएकोले गर्दा सम्पत्ति शुद्धिकरणको विवरण पनि पुरा खोजेर प्रतिवेदन पेश गर्न भनिएको छ भने तेस्रोमा 52 करोड पीडितहरूको बचत हिनामिना भएको, जसमा 43 करोड 6वटा कम्पनीमा गएको, साथै अन्य ससाना परिणामका रकम पनि हिनामिनाको विवरण प्रतिवेदनमा आए पनि कुल पुँजी नआएपछि सरकारी वकिलको कार्यालयले सहारा सहकारीको कुल पुँजी कति थियो प्रहरीलाई खोज्नु भनेको छ। र अब चितवनमा प्रहरीले यसमा थप अनुसन्धान गर्दै पुनः वकिलको कार्यालयलाई प्रतिवेदन बुझाउनेछ। अब तेस्रोमा कुरा गरौँ रूपन्देहीको। बुटोल स्थित सुप्रिम सहकारीको रकम अपचयनको मुद्दामा बयानको लागि लामिछाने हवाईमार्ग हुँदै मंगलबार रूपन्देही पुगेका हुन्। जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीले गत आइतबार रवि छवि लगायत 22 जना विरुद्ध सङ्गठित रूपमा सहकारी ठगी कसुरमा अन्तर्गत मुद्दा दर्ता गरेको छ भने सुप्रिम ठगी प्रकरणमा गोर्खा मिडिया मार्फत जोडिएका रवि लामिछाने विरुद्ध 4 करोड 15 लाख बढी बिगो माग दाबी गरिएको छ र अब आजबाट बयान सुरु हुनेछ भने भ्याए आजै नत्र भोलि थुन्सेको बहस हुनेछ र यहाँ पनि कास्की र काठमाडौँमा जस्तै गरिकन रविलाई धरोटीमा छाड्ने, साधारण तारिकमा छाड्ने वा पूर्वपक्षलाई थुनामा पठाउने भन्ने तीन मध्ये एक आदेश हुनेछ। तर विशेष गरिकन म फेरि पनि के अनुरोध गर्न चाहन्छु भने सिङ्गो राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू र शुभेच्छकहरू अथवा समर्थकहरूले कुरै नबुझिकन, कानुनलाई बुझ्दै नबुझिकन, नेपालको कानुनको प्रोसेस नबुझिकन पहिले रविले क्लिन चिट पायो भनेर हल्ला गर्नु भनेको के हो भने सरकारी पक्षलाई अथवा भनौँ न रविको विपक्षलाई झन् चिडाउनु हो। किनभने मैले त्यही दिन जुन दिन चाहिँ अरूले हल्ला गर्दै थियो क्लिन चिट पायो भने मैले त्यही दिन भनेको थियो यो मुद्दा भनेको के हो भने जिल्लापछि उच्च जान सक्छ, जसलाई चित्त बुझ्दैन, जो मार्कामा परेको हुन्छ त्यो उच्च जान्छ, अनि उच्चपछि फेरि जो मार्कामा पर्छ त्यो सर्वोच्च जान्छ। त्यस कारणले गर्दाखेरि अन्तिम अदालत भनेको सर्वोच्च हो। हाम्रो देशमा तीनवटा लेयरको अदालत हुन्छ, जिल्ला अनि त्यसपछि उच्च अनि सर्वोच्च। त्यस कारणले कानुनी रूपमा चाहिँ कानुनले जबसम्म चाहिँ क्लिन चिट दिँदैन, जबसम्म कानुनले अन्तिम फैसला गर्दैन त्यो बेलासम्म चाहिँ बुद्धि प्रयोग गरिकन होइन, हो हल्लाको भरमा होइन, बुद्धि प्रयोग गरिकन चाहिँ हल्ला गर्नु हुँदैन, क्लिन चिट होइन भनेर मैले त्यो दिन सम्झाउने धेरै कोसिस गरेँ। तर राष्ट्रिय स्वतन्त्र पार्टीका कति कार्यकर्ता अथवा समर्थकहरूलाई हल्ला नै मनपर्छ, सत्य कुरा मन पर्दैन, जसको फलस्वरूप सामाजिक सञ्जालमा नचाहिने हल्ला फिजाउनुले गर्दा रवि लामिछानेमाथि झन् राज्य चाहिँ अझ बेसी चाहिँ गहिरिएर पक्का देखिएको छ र अब उच्चपछि उच्चले पनि भएन भने उनीहरू सर्वोच्च जान सक्छ। त्यस कारणले गर्दाखेरि म फेरि पनि भन्छु, कानुनी रूपमा यो अदालतभित्र प्रवेश गरिसकेपछि तपाईँ हामी कराएर हुनेवाला केही पनि छैन। यसमा चाहिँ कानुनी रूपमा चुपचाप लागेर कानुनलाई सहयोग गर्ने हो। र म फेरि भन्छु, जबसम्म चाहिँ अन्तिम अदालतको फैसला आउँदैन तबसम्म रवि दोषी या क्लिन चिट भन्ने कुरा निकाल्नु त्यो चाहिँ व्यर्थै हुनेछ। तब कतिजनाले त्यतिखेर मेरो कुरा विश्वास गर्नुभएको थिएन, मलाई गाली गर्नुभएको थियो, एटलिस्ट अहिले देखिराख्नु भएको छ। र मैले त्यो दिन भिडियोमा जे भनेको थियो, अर्थात् जुन प्रोसेसबाट यो मुद्दा जान्छ भनेको थियो, आखिरमा त्यही प्रोसेसबाट यो मुद्दा जान्छ। र म फेरि पनि भन्न चाहन्छु, रवि लामिछानेलाई धरोटीमा छाड्दाखेरि सरकारलाई आपत्ति हुन्छ भने चाहिँ उता गएर ऋषिकेश पोखरेलको श्रीमतीलाई धरोटीमा छाड्ने कुरा पनि सरकारलाई चाहिँ आपत्ति हुनुपर्छ। एउटै सहकारी ठगीमा कसैलाई धरोटीमा छाड्दाखेरि सरकारलाई मजा आउने, कसैलाई छाड्दाखेरि दुःख लाग्ने, यो चाहिँ यस्तो किसिमको व्यवहार चाहिँ नगरियोस् भनेर आजको यस भिडियोबाट हामी पनि अनुरोध गर्न चाहन्छौँ। बाँकी यसमा तपाईँको विचार के छ, जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला।